आदरणीय दर्शकवृन्द नमस्कार, शेयरमन च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। नेपालको सेयर बजारको सत्य र तथ्य जानकारी दिनु साथै तपाईको वित्तीय साक्षरताको स्तर बढाउनु यो च्यानलको मुख्य उद्देश्य रहेको छ। आज हामीले नबिल ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्मको वित्तीय विवरण लिएर उपस्थित भइसकेका छौँ। आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्ममा सर्वाधिक नाफा कमाउने ब्याङ्कको रूपमा समेत नबिल ब्याङ्क रहेको छ र यो ब्याङ्कले आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्ममा 6 अर्ब 76 करोड रुपियाँको नाफा आर्जन गर्न सफल भएको छ। गत वर्ष 5 अर्ब 5 करोड रुपियाँ नाफा आर्जन गरेको थियो। यो ब्याङ्कको नेट इन्ट्रेस्ट इन्कम 12 अर्ब 45 करोड रुपियाँ रहेको छ। गत वर्ष 12 अर्ब 5 करोड रुपियाँ रहेको थियो। त्यस्तै गरी नेट अपरेटिङ इन्कम 15 अर्ब 75 करोड रुपियाँ रहेको छ। गत वर्ष 13 अर्ब रुपियाँ रहेको थियो। त्यस्तै गरी इम्पेयरमेन्ट चार्जेस 47 करोड रुपियाँ रहेको छ। गत वर्ष 2 अर्ब 29 करोड रुपियाँ रहेको थियो। यसरी सरसर्ती हेर्दा नाफा उल्लेखनीय मात्रामा बढेको देखिन्छ भने इम्पेयरमेन्ट चार्जेसमा राम्रै सुधार गरेको देखिन्छ। यसरी हेर्दा यो ब्याङ्कले पनि राम्रै ग्रोथ गरेको देख्न सकिन्छ। त्यस्तै गरी यो ब्याङ्कको ब्यालेन्स सिट हेर्दाखेरि लोन एन्ड एडभान्स 4 खर्ब 47 अर्ब रुपियाँ पुगेको छ। गत असार मसान्तमा 4 खर्ब 10 अर्ब रुपियाँ पुगेको थियो। डिपोजिट 5 खर्ब 78 अर्ब पुगेको छ। गत असार मसान्त 5 खर्ब 24 अर्ब पुगेको थियो। इन्भेस्टमेन्ट 1 खर्ब 26 अर्ब रुपियाँ रहेको छ। गत वर्षको असार मसान्तमा 1 खर्ब 17 अर्ब रुपियाँ रहेको थियो भने सेयर क्यापिटल 27 अर्ब 5 करोड रुपियाँ रहेको छ। गत वर्षको असार मसान्त पनि 27 अर्ब 5 करोड रुपियाँ रहेको थियो भने यो ब्याङ्कले प्रिफरेन्स सेयर 5 अर्बको जारी गरेको छ। त्यस्तै गरी रिटेन अर्निङमा 4 अर्ब 37 करोड, गत वर्षको असार मसान्तमा 3 अर्ब 85 करोड रुपियाँ रहेको थियो भने रिजर्भमा 34 अर्ब 40 करोड रुपियाँ रहेको छ। गत वर्षको असार मसान्तमा 31 अर्ब 62 करोड रुपियाँ रहेको थियो भने यो ब्याङ्कले पनि राम्रै प्रगति गरेको देखिन्छ। अर्निङ पर सेयर 33 रुपियाँ 2 पैसा पुगेको छ। गत वर्ष 2.25 रुपियाँ रहेको थियो भने नेटवर्थ पर सेयर 243 पुगेको छ। गत वर्ष 226 रहेको छ। नन पर्फर्मिङ लोन 0.98% रहेको छ। गत वर्ष 1.59% रहेको थियो भने क्यापिटल एडिक्वेसी रेसियो 12.51% रहेको छ। गत वर्ष 11.72% रहेको थियो भने इन्ट्रेस्ट रेट स्प्रेड 3.31% रहेको थियो छ। अहिले चाहिँ गत वर्ष चाहिँ 3.57% रहेको थियो भने 79.50% क्रेडिट डिपोजिट रेसियो र 82.31% गत वर्ष रहेको थियो भने नबिल ब्याङ्कको विगतका 5 वर्षको लाभांश इतिहास कस्तो छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। 81-82मा 12.5%, 80-81मा 10%, 79-80मा 11%, 78-79मा 30% र 77-78मा यो ब्याङ्कले 38% लाभांश वितरण गरेको थियो। यसरी हेर्दा यो ब्याङ्कको लाभांश टु डिजिटमा चाहिँ दिँदै आइरहेको देख्न सकिन्छ। मैले तपाईँलाई यो जानकारी दिएँ। अब म आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्मको वित्तीय विवरणमा कति डिस्ट्रिब्युटेड प्रफिट छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। यो ब्याङ्कको डिस्ट्रिब्युटेड प्रफिट 4 अर्ब 37 करोड रुपियाँ रहेको छ। गत चैत मसान्तमा 2 अर्ब 87 करोड रुपियाँ रहेको थियो भने प्रति सेयर डिस्ट्रिब्युटेड प्रफिट 21 रुपियाँ 26 पैसा रहेको छ भने अहिले चाहिँ गत चैत मसान्तमा चाहिँ 12.68% यो डिस्ट्रिब्युटेड प्रफिट पर सेयर रहेको देखिन्छ। मैले तपाईँलाई आजको यस भिडियोमा नबिल ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2082-83 को वित्तीय विवरणको जानकारी दिएँ। हामी अर्को भिडियोमा फेरि अर्को कुनै कम्पनीको जानकारी दिने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय होस्।